होइन, कहिले समेटिसक्ने हो यत्रो ढुङ्गा। आम्बो कत्रो हुन्छ होला है यो सबै समेटेको त। खै अनि आउँछ आमा हो गरन्डा। ल यही डाँडामा दामी हुने रहेछ है। यत्रो चाहिँ हो।
Bye.
Hello guys, खै म र भाइ हेलो गाइस भनौँ त।
लु
हेलो नि त भाइ, के छ अरे यहाँ? कसको गम्बुट छ यहाँ चाहिँ? देखेन ल मैले चाहिँ गम्बुट छ छैन रहेछ। के छ र होला पत्र आमा टमाटरको बिउहरू के र यो के भयो होइन? म चाहिँ गयो उडेर गम्बुट लाउँदै गर है, म पानी लगाएँ ल नानी गम्बुट लगाउ न, आफै लाउनु सक्छ? अन्त लगाउ न, लगाउ त, आमा पानी लगाइसक्यो। म पादे के भन्छौ? हो र पार यो खोर्सानी पनि फल्नु आँटेको छ है। यो कत्रो भयो, माथि गरेर लाउनु पर्ने कति हो अहिले उनीहरू पर। नानु गम्बुट लगाएको यसको डोको मकै कत्रो कत्रो भएको छ नि नानी। टमाटर टिप्नु पर्छ ल, टमाटरको सिस्टा आ गुवाबारीमा हो गुवाबारीमा।
पनि हाम्रो जोडै बढ्दैछ छिटै।
दादाले घाँस पुऱ्याउनु आएको थियो।
खोजी बिहानै आएको छ है आज।
अलैँची त सकिएछ त हौ। हट निउरो बटुल्न आएको थियो, निउरो चाहिँ साह्रै छ लागेन है। जा बतिमले ऊ पर त्यो नछु, हात काट्छ। जान ऊ पर, ऊ बतिम घाँस काट्नु हुँदैछ त, जाऊ त, जा बिस्तारै बिस्तारै जा। बतिम म घाँस लिन आएको है भन्दा जान। कति छिटो काकाले त्यो लिएर पनि जानुभयो। यो चाहिँ माथि छ है जग्गा चाहिँ, ऊ माथि घाँस लिएर जानुभयो। छिटै छ छिटै छ, दलपचनको मान्छे एकदमै छिटो। साह्रै छ नभए घाँस लिएर जानु भइसकिसक्यो। ऊ दुध पनि दुहिसकिसक्यो बिहानको, घाँस पनि लगाइसक्यो। सकेको लु घाँस लगाइसकिसक्यो। यहाँ छोडिदिनु उँभो जाँदैछ। निहुरो सबै बाख्राले खाइहालेछ, अन्त त्यही भएर लागेको घरतिर। अब जाउँ है माथि नै गएर के के ओ बटुल गाटल। दादाले चाहिँ गाईलाई घाँस पनि लगाइसकिसक्यो हो। मकैसँग अब यत्रो छिटो चाहिँ भयो कि हाम्रो चाहिँ मकै मभन्दा ठुल्ठुलो भइसकिसक्यो।
धान समेर निक्लिने बेला भइहाल्यो।
मकै बेला बेला सेल्फी हान मनको माया फुक्क आया। खै नाचेको साग ल्याउँछु ल नानी। साग यहाँ छ लाल साग। ए जाउँ, दुध सबै अर्ग्यानिक ल्याएको छ। सागको सब्जी लगाएर पकाइ खाइहाल्नु। तातो तातो बनाएर अल्ट्याङ पल्ट्याङ बनाएर खाएको चाहिँ छु म।
लै वन जङ्गल हरियाली छायो, मौसम चेन्ज भयो है, अलिक ज्वरो सोरो पाउँदैछ र पो।
मकै त मभन्दा
छुटे हेर त आम्मामा।
खै एप्पल, कस्टर्ड एप्पल हो नि त यो चाहिँ। अन्त यो त टिप्नु त खाइदिइहालौँ। दादा चाहिँ हाम्रो यहाँ कस्टर्ड एप्पल पाकेको छ अरे नि त, अन्त टिप्नुको लागि चढे खाइहाल्नु।
पाकेको झन् एक नम्बर हुँदो रहेछ ल यो चाहिँ।
बोटमै पाकेको रहेछ नि, अन्त जे कुरो पनि बोटमै भनेको चाहिँ मजाले समय पुरा पुगेर भएको चिज हो नि त हौ। पाकेछ मजाले। दादा चाहिँ कस्टर्ड एप्पल टिप्दैछ, हामी चाहिँ अन्त भाग्यमा नै हुने हो। लिएर आउनु ल नछाड्नु है, दादा लिएर आउनु खायौँ हालौँ ल यहीँ बसेर। ओए वा अम्बो अझै पाक्थ्यो क्या हौ।
वाह याम्मी हुन्छ यो चाहिँ,
ओए होइन के दामी हुन्छ आम्मै।
चिसो मिठो हुन्छ नि बिहानै।
खाने भाउजू बेसी मिठो भएर यो रोप्छु भने भनेको
ल जाउँ।
ल पनि लानु पर्यो घर। माथि चाहिँ सेफ्टी हुन्छ कि सुकिरहेको छ। छोजे के गर्दैछौ? जम्पिङ। ओइ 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 टिप्यो।
त्यो के त आयो है, लड्छ।
ओइ को छौ पारिपट्टि त? ओइ को आयो हौ? के टिप्न आएको नानी? के हो यो?
यस्तै चाहिँ मिठो हुन्छ हौ।
साँच्चै मिठो हुन्छ नि यसमा, टिप्नु छ नि त झन्। ओइ अब यसले त भाँची पो हाल्ने रहेछ।
ओए
ठिकै छ र बदमास। ओइ होइन, मङ्की किङै हुने रहेछ हौ।
ल टिप टिप ल हौ।
यहाँ यहाँ ल्याउ त, यहाँ लगाउँ। ए कसले बोक्नु म?
पर्खी पर्खी एकछिन आपालाई पर्खिन।
ओइ कति स्पिड हो।
नाच्नु कता नाच्नु?
यो थोत्रे झोलामा लाउनु।
यहाँ त्यसो नाच्नु राखेर पो नाच्ने। होस् है।
नमस्ते सबैजनालाई, welcome back to village life. सबैजनालाई धेरै धेरै धन्यवाद है, धेरै माया अनि सपोर्ट गर्नुभएको छ गाउँले जिन्दगीलाई। अन्त भन्दाखेरि यहाँनिर चाहिँ नयाँ प्रोजेक्ट भन्दा पनि एउटा सबैजनाले भन्नुभएको थियो नि त, भाइ तल एउटा केही बनाउनु भन्नुहुँदै थियो, तर एक्ज्याक्ट हामी होमस्टे चाहिँ होइन, यहाँनिर चाहिँ घरै हो एउटा ढुङ्गाको बनाउने ट्राई गर्दैछौँ है यहाँनिर ओइ भिलेजको। अन्त भन्दाखेरि नि अब यताउता हिँड्दा चाहिँ अब प्रायः प्रायः म यताउता हिँडिबस्छु नि त, गाउँघर यता त प्रायः अब यो सबै गरेको युट्युबले भन्छौँ भन्नुहुन्छ नि त। युट्युब त मेरो एउटा जरिया मात्रै हो, तर म सबै यो जति पनि गरेको यो आफ्नै बलबुत्ता मेहनतले गर्छु है। यो धेरैजनाले चाहिँ भन्नुहुन्छ नि त युट्युबबाट भाइ 1 लाख 1.5 लाख पैसा आउँछ भने, युट्युबबाट चाहिँ भनौँ भने 1 लाख 1.5 लाख पैसा आउँदैन। युट्युबबाट आइगयो भने त्यो मन्थली $100 हुन्छ। $100 अहिले कम्पेयर गर्दाखेरि 100 या 120-30 डलर हुन्छ। त्यो पनि कोही बेला 2 महिना कोही बेला 1 महिना यस्तो प्रकारले हुन्छ। अब त्यही हो, अलिअलि सहयोग चाहिँ हुन्छ भनौँ। अन्त भन्दाखेरि पनि त्योभन्दा ज्यादा चाहिँ म यी हतौडी हात युज गर्छु है। सबै कुरा हामी फाल्टु मेहनतले गर्छ है, बाख्रा पालेर कुखुरा पालेर। र यहाँनिर अब अलिकति अम्लिसो कुचो अन्त त्यो हो, त्यस्तो बेसी चाहिँ आउँदैन। धेरैजनाको चाहिँ भ्रम हुँदो रहेछ नि त, 1-1.5 लाख पैसा आएर युट्युबले गरेको कामहरू भन्नुहुँदो रहेछ, त्यस्तो चाहिँ वास्तवमा होइन। अन्त त्यही हो, अब यहाँनिर आफ्नै बलबुतामा बनाउने, यहाँ धमाकेदार पडेकेदार मजेदार। युट्युबबाट त्यत्रो पैसा आउनु भए त है, गरिमा इन्टरटेनमेन्ट अरू पनि थियो, गरिमाको पार्टनर पाल्तु ब्लगहरूको, उनीहरूको त म्याक्सिमम् 1 लाख 1.5 लाख पैसा, ए 1 लाख 1.5 लाख भ्युस आउनेको त झन् कति पैसा आउँथ्यो र, नभए त्यसै छोड्थेन उनीहरूले पनि अब कन्टिन्यू राख्थ्यो होला, पैसै मात्रै ज्यादा हुनुभयो। अब हाम्रो 8,000 9,000 10,000 भ्युसमा त्यस्तो बेसी पैसा आउँदैन। र पनि जतिजनाले मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ सबले यति बेसी सपोर्ट गर्नुहुन्छ सबै कुरोमा, thank you so much सबैजनालाई। अब यो पनि बिस्तारै बिस्तारै कम्प्लिट हुनेछ एक दिन, तपाईँहरूलाई अब बिस्तारै गर्नुपर्नेछ। धेरै यसको लामो छ प्रोसेस है। अब यो ढुङ्गाहरू समेट्नु छ यताउता, त्यही हो, प्लान हुँदैछ, सुरु हुँदैछ है, त्यस्तै चल्दैछ ओइ भिलेजमा। अलिकति आफू पनि बिसन्चो भएर।
हरियो पर्यो दुधमा त
ए पकाउनु भएछ त,
अँ पाक्यो नि त।
म नै ल खाएको।
होइन भ्यात्तै झऱ्यो, यत्रो बेसी पाकेको रहेछ कि यो चाहिँ झोलामा हाल्दै थिएँ कि, अनि भ्यात्तै झऱ्यो।
हेर्नु न
दिउँसो खेतालालाई यही
दिउँसोको लागि
खोइ
यहाँ पनि दामी दामी छ।
ओ यो त कति ठुल्ठुलो भएछ नि, यो सेतो किराँत हौ।
पहेँलो साग सब्जी।
सब्जी त अङ्कल भएन भनेर।
उँधो गए पनि त हुँदैन हौ। छोजेनले गर्दा चाहिँ निहुरो खोज्नै पार्ने, बाख्रा चढेको खाएछ नि त। म छोड्यो अहिले केसमा त मलाई पो लाग्यो। यसरी मेरो विरह त उसको त छ त।
यो माथि लाउनुपर्छ हौ यो।
ल के हुन्छ?
दामी रहेछ
समय पनि
दुध खुवाउँ होइन भने त्यहाँ तलतिर त मसानाको पहिलेको भएकै रहेछ। त्यसो गयो है बिहान भोलि भाइ ट्याक्कै सबै खाँचै सुत्यो च्यापियो के फेरि चासै नपर्ने। आफ्नो बिहाकै बेलामा दिएछ दुईजना दिँदैन, यति यति मात्रै होइन लगाइदियो।
ए होइन, आज
भात खाइदिउँ एकैसाथ
ल्यायो यी देख्यो होला नानीले डारू ल्याएको रे।
होला त भोटो भन्दै
जाऊ जाऊ बिस्तारै जाऊ। के गर्नु छ
Thank you खाम्रिमो।
अहिले त बदुलाइसित मात्दैन होला पनि खानु।
अब? कसलाई लाने अब? चम्ची यहीँ छ।
दिन्छ रङ।
यी
बदुला त।
त्यो भएछ भने राख्यो नि चाट्दै त चाटेको चाहिँ मोटाइमा चाहिँ चाटाइमा चाहिँ मोटाइ अरे नि त,
लोभ गर्दैन खाँदैछु म त। खाइमा अगाइ चटैमा मोटाइ। कस्तो चाहिँ दामी र साग ओइ छोजेले नि।
दामी भएको छ।
वाउ
स्वाद पऱ्यो, यस्तो टेस्टी भएको छ कि वाउ, फ्रेस हो नि त खुवाइ।
छुर्पी
काका गुम्बै आउनु भएको?
अँ होइन, घरमा बाटो खन्नुभन्दा त बरु गुम्बा बाटो उखाल्नु साथीहरूसँग गएकै नै
काका म
हो त,
त्यही त काका।
उखालिहाल्छ।
अलिअलि उखाल्यो हो।
बाटो खन्ने भन्दा त काफी त।
ए
बाटो
होइन, बाटो अदुवा रोप्नु त।
यहाँ अदुवा रोप्ने ठाउँ।
अँ, यति लामो काँटा ल्याएको छ कि भक भक खन्नु पर्छ।
ए।
कहिलेदेखिको नखन्ने चौर बाटो।
मेरो फोन माथि नै छ। बाट गुम्बा सफा गर्नुभयो। लु जाउँ है।
बोकिराख्नुपर्छ अहिले भरे कस्तो तिर्खा लाग्छ।
त्यही त बोकिराख्नु खानु भने केही हुँदैन। किन कोभिड-19?
भएको छैन कोभिड-19, नानी बिसन्चो।
अन्त किन नखानु भने? छ्या मेरो नानी खोइ अन्त म भन्नु म
त्यही त, खानु बार्नु हुँदैन त्यस्तो साह्रै उयो नि गर्नु म त कहिले बार्नु भन्नु
खानु बार्नु हुँदैन बेसी। म त कोभिड-19 छु, म त बार्दिनँ।
12 12 12 म मुत्दैछ, खोक्दैछ, खाँदैछ।
नाना नन्दना भाउजूहरू तल तल ठुलो मामहरू।
कहाँसम्म
लु बाटो चाहिँ दामी बनाइदिएछ है, तर हिजो पनि लु सफा ल दामी बनाइदिनु भएछ है नि। लु यहाँ हिजो आउनेहरूले पनि एकदम दामी। आउनुहोस् है आउनुहोस् है। उँधो पनि तल पनि आउँदैछ जस्तो लाग्यो। त भनेको लु यहाँ गऱ्यो।
तपाईँले गरेन त?
लु यहाँ हिजो तलसम्म ल्याएको।
बिचमा थिच्नु। ए हामी चाहिँ है।
माथि गुम्बा सक्नु आँटेको, अब दबाई लगाएसम्म चाहिँ पुग्नु आँट्यो, किनभने धेर थोर त सनक्कै भएको छ है। लु हाम्रो चाहिँ गुम्बाको कलर पनि मजाले भएछ है, राम्रो भएछ म्याम, अलिक राम्रो भएछ नि। के हो गाई? ए सपाली नि दामी भएछ।
आमामा सिलिङ कस्तो दामी दामी।
यो अब कलर आज लाउनु आएन नि त, भोलि आउँछ अरे मान्छे। यो होइन यो खिर्कीलाई पनि हो, यो भित्तालाई पनि। बाहिर चाहिँ रात लगाइसकेको थियो हो, भित्र चाहिँ पहेँलो।
अब नुहाइ धुवाइ गर्नु भ्यायो, अब गएर अर्को त मेरो त झन्।
उसको चाहिँ के। लु अब चाहिँ हामी खाजा साजा खाएर पनि फर्क्यौँ। दैलो सैलो थुनिदिन्छ होला हौ है, दुईजना बस्यो। ए काका, तर धेर थोर त मरेछ है। लु सर के हेरेको त्यति जोडले? त्यही त सानो गाउँ त होइन, ठुलै हो नि हौ यो। कस्तो सफा भयो तर बाटो। हाम्रो सानो गाउँ होइन, दामी छ ल गाउँ, झिरिप्पै बसेको। ल जानु ल, धन्यवाद। गरम साह्रै भयो। ल गएँ, जाऊ है। अँ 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 यहाँबाट चाहिँ गुम्बा मजाको देखिरहेको छ अहिले चाहिँ। आज चाहिँ दिन धेर थोर राम्रो भइरहेको छ नि त। फाइनली है अब चाहिँ गुम्बाबाट आएर नुहाइधुवाइ समेत भएर पनि है खाजासाजा बनाएर पनि दिइसकिसक्यो। अब चाहिँ बेलुकाको धन्दा। अन्त सम्पूर्ण है एसएचजी संसदपुरको एसएचजीका आमा दिदीबहिनीहरूलाई thank you so much है, सबैजना आएर है त्यत्रो हेल्प गरिदिनु भएकोमा, बाटो सरसफाइ गर्नुमा है हेल्प गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।